मैले जुन ठाउँमा चेकअप गराइरहेको थिएँ उहाँहरूले चाहिँ नर्मल डेलिभरी नै पोसिबल छैन जस्तै कुरा भयो। यहाँ आएर चाहिँ मैले त्यो सोचेको पनि थिएन कि यति सजिलो राम्रो तरिकाले नर्मल डेलिभरी हुन्छ भनेर। हेलो, मेरो नाम चाहिँ आस्था गिरी हो। म चाहिँ बानेश्वर बस्छु। नर्मल डेलिभरीको लागि आएको थिएँ। प्राइभेट हस्पिटलहरूमा चाहिँ नर्मल डेलिभरी गर्न अलिक इम्पोसिबल छ। मान्छेहरूको सोच चाहिँ कस्तो छ भने हामीले चाहिँ नर्मल डेलिभरीको लागि जस्ट प्राय प्रसुतिमै जानुपर्छ। अब प्राइभेट हस्पिटलहरूमा चाहिँ नर्मल डेलिभरी गर्न इम्पोसिबल हुन्छ, किनकि मान्छेसँग टाइम हुँदैन, डक्टरहरूसँग टाइम हुँदैन भन्छौँ। यहाँ आएपछि चाहिँ मलाई कस्तो फिल भयो भने हाम्रो यहाँ डक्टर स्मृतिसँग मैले कन्सल्ट गरेँ। उहाँले चाहिँ मलाई एकदमै इजिली, एकदमै सजिलो तरिकाले उहाँले चाहिँ मलाई नर्मल डेलिभरी गराइदिनु भयो। उहाँको टिमहरू एकदमै हम्बल हुनुहुँदो रहेछ। उहाँहरूसँग कतिवटा कुराहरू सेयरहरू गर्दाखेरि चाहिँ मलाई एकदमै सपोर्ट अनि एकदमै न्यानो भनौँ न, न्यानो अभिभावक जस्तै गरेर एकदमै सजिलो तरिकाले मैले नर्मल डेलिभरी गरेँ। मेरो चाहिँ नर्मल डेलिभरी नै पोसिबल छैन जस्तै कुरा भयो थियो। मैले जुन ठाउँमा चेकअप गराइरहेको थिएँ उहाँहरूले चाहिँ उहाँहरूकोमा चाहिँ प्रिफर चाहिँ कस्तो थियो भने सिजरिङ मात्रै थियो। सो that मैले चाहिँ यहाँ आएर चाहिँ फिल गरेँ कि म नर्मल डेलिभरी गर्न सक्छु भनेर। सबै डक्टर इन्टायर सबै नै एकदमै हम्बल अनि एकदमै राम्रोसँग बोल्ने, एकदमै हुन्छ नि मान्छेहरूलाई एकदमै रेस्पेक्टली नै फिल गराउनु भयो। सबैलाई एकदमै राम्रोसँग रिस्पोन्सहरू गर्ने हरेक कुरामा, किनभने हरेक हस्पिटलमा यस्तो चाहिँ हुँदैन, तर यहाँ आएर चाहिँ मलाई त्यो चाहिँ फिल भयो। एकदमै इजी भयो। मैले त्यो सोचेको पनि थिएन कि मेरो यति सजिलो राम्रो तरिकाले नर्मल डेलिभरी हुन्छ भनेर। एपिड्युरलले एकदमै प्लस पोइन्ट मलाई एकदमै हेल्प गर्यो। नर्मल डेलिभरीको केसमा चाहिँ आफ्नो पार्टनरसँगै हुँदाखेरि एकदमै हेल्पफुल, सपोर्ट अनि एकदमै माया हुन्छ। सो that त्यो गर्न चाहिँ एकदमै बेस्ट पार्ट हो जस्तो लाग्यो मलाई।